दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ एकाएक उत्रिए एक्सनमा, ठुला माछा नछोड्न गृहमन्त्रीको कडा निर्देशन, अख्तियारलाई अनुसन्धान तीव्र पार्न कडा दबाब। दर्शकवृन्द, प्रतिनिधि सभाबाट 3 अध्यादेश सर्वसम्मत स्वीकृत, सांसद भट्टराईप्रति शोक प्रस्ताव पारित। ओली र लेखकमाथि पूर्वाग्रह साधेको पूर्व महाधिवक्ता बडालको आरोप। दर्शकवृन्द, देवचुलीमा श्रीमान मृत फेला, श्रीमतीको अवस्था गम्भीर, सरकारले आफ्नो बाचा विपरीत ऋण लिँदैछ, जवाब दिनुपर्छ वर्षमान पुनको भनाई। इरानी गुप्तचर प्रमुखको हत्याको जिम्मा इजरायलले लियो। दर्शकवृन्द, बिचौलियामाथि धरपकड गरेको विरोधमा लेखापढी व्यवसायी सुरु गरे हडताल। गृहमन्त्री सुदन गुरुङले दिए हर्क साम्पाङलाई कडा जवाब। र 45 दिने युद्धविराम प्रस्तावबीच पनि चर्किँदै मध्यपूर्व द्वन्द्व, सहमति अझै अनिश्चित। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। गृहमन्त्री सुदन गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई भेटेर भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान र अभियोजनलाई तीव्रता दिन आग्रह गरेका छन्। दर्शकवृन्द, गृहमन्त्री निकट स्रोतका अनुसार गुरुङ 3 दिन अघि टोलीसहित राईलाई भेट्न पुगेका थिए। भेटका क्रममा उनले सरकारको तर्फबाट पूर्ण साथ रहने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, सरकारको स्पिरिटलाई समाएर काम गर्नुहोस्, तपाईँले सूचना जनशक्ति चाहिन्छ भने भन्नुहोस्, म दिन तयार छु, कसैलाई पनि नछोड्नुहोस्, धमाधम फाइल खोल्नुहोस्, हाम्रो साथ रहन्छ। राईसँग गृहमन्त्रीको संवाद उद्धृत गर्दै ती स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, यसअघि पनि राईले निष्पक्ष अनुसन्धान गर्दै पूर्व प्रधानमन्त्री र पूर्व मुख्य सचिवहरू मुछेका ठूला भ्रष्टाचार काण्डहरूको अभियोजन गरिएको जानकारी गृह मन्त्रालयले गराएका थिए। गुरुङ ढाँटपछि राजनीतिक दबावका कारण रोकिएका ठूला माछा संलग्न दर्जनौँ काण्डको अनुसन्धानलाई अख्तियारले तीव्रता दिएको स्रोतले दावी गरेको छ। यता दर्शकवृन्द, भुटानी काण्डमा आर्जु राणा देउवा भने रेड जोनमा पर्ने देखिएको छ। कहिले पर्लिन् त पक्राउ, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाले महत्त्वपूर्ण 3 अध्यादेश सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पारित भएका छन्। बैठकमा गृहमन्त्री सुदन गुरुङले उक्त अध्यादेशहरू स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावमाथि कुनै विरोध सूचना प्राप्त नभएको जानकारी सभामुख डोल प्रसाद अर्यालले बैठकमा गराएका थिए। त्यसपछि सभाले ती अध्यादेशहरू सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। यसैबीच बैठकले नेपाली कम्युनिस्ट पार्टीका सांसद रामचन्द्र भट्टराईको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि सर्वसम्मत रूपमा पारित गरेको छ। प्रतिनिधि सभा अर्को बैठक चैत 24 गते मङ्गलबार अपराह्न 1 बजे बस्ने तय भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमेश बडालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले कसुर गरेको प्रमाण हुन नसक्ने भन्दै बन्दी प्रत्यक्षीकरण रिट जारी हुनुपर्ने जिकिर गरेका छन्। सोमबार ओली र लेखकको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता बडालले बन्दी प्रत्यक्षीकरण रिट जारी हुनुपर्ने जिकिर गरेका छन्। दर्शकवृन्द, पहिलो कुरा भदौ 23 र 24 को घटना कसुर हो कि होइन त्यो हेरिनुपर्छ। उनले भने कसुर भएको कुरा स्थापित नभई कसैलाई पनि धरपकड गर्न मिल्दैन। बडालले जाँचबुझ आयोगको प्रतिवेदन पुरा गरी प्रेरित भएको र उनले आफ्नो सामाजिक सञ्जालमा आयोग बन्नु अघि नै लेखेको कुरालाई पुष्टि गर्न जबरजस्ती प्रधानमन्त्री र गृहमन्त्रीप्रति पूर्वाग्रह साधेको जिक्र गरेका छन्। गोली चलाउने आदेश पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले होइन, जिल्ला सुरक्षा प्रमुखले दिने हो। उनले भने जसलाई गोली चलाउन दिने अधिकार छ उहाँका विषयमा पक्राउ गरेर हाजिरी जमाउने छाडिएपछि अब दुईजनाले मात्रै थुनामा राख्नु गैर कानुनी हो। दर्शकवृन्द, अब लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध के आउला त सर्वोच्चको आदेश, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले वैदेशिक ऋण लिने सरकारको निर्णयको विरोध गर्दै जवाब माग गरेका छन्। सोमबार चैत 23 पार्टी कार्य संयोजन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले झन्डै 28 अरब वैदेशिक ऋण स्वीकार गर्ने सरकारको निर्णयको विरोध गरेका छन्। पुराना दलले मुलुकलाई ऋणमा डुबाएर भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउन बित्तिकै 28 अरब रुपियाँ ऋण लिएको भन्दै उनले आश्चर्य प्रकट गरेका छन्। देशको आवश्यकता अनुसार ऋण लिनु स्वाभाविक भए पनि त्यसको सही सदुपयोग हुनुपर्ने पुनले जोड दिएका छन्। दर्शकवृन्द, यस्तो छ पुनको भनाइ। अहिलेका साथीहरू हामी ऋण लिँदैनौँ, पुरानाहरूले मुलुकलाई ऋणमा डुबाए भनेर उहाँहरू आउनुभएको हो अनि आउँदा आउँदै एकैपटक 28 अरब ऋण लिनुभयो। यसबारे सरकारले जवाब दिने कुरा हो र जनताले बुझिहाल्छन् नि, ऋण तिम्रै ऋण लिन्नौ भन्ने अनि आएकै दिन 28 अरब ऋण लिनेलाई जनताले पत्याउनुहुन्छ कसरी भन्दै उनले प्रश्न गरेका छन्। अहिले आवश्यकता ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधार निर्माण खर्च गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। देशको आवश्यक पूर्वाधार छ, रोजगारी सिर्जना छ, यस्तो कुरामा ऋण लिनुपर्छ, तर ऋण लिएर फजुल खर्च गर्नुहुन्न भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। यसको विरोध गरिरही आएका साथीहरू भएको कारणले यसको जवाब उहाँहरूले दिनुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारी कार्यालयहरूमा बिचौलियामाथि भइरहेको कारबाहीको विरोध गर्दै पर्साका लेखापढी व्यवसायीहरूले जिल्लाभर अनिश्चितकालीन हडताल सुरु गरेका छन्। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन पर्साको आह्वानमा आजदेखि मालपोत नापी भूमि सुधार अदालत तथा जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित सेवा प्रदान गर्दै आएका लेखापढी व्यवसायीहरूले सम्पूर्ण कामकाज ठप्प पारेका छन्। एसोसिएसन पर्साका अध्यक्ष सुरेन्द्र प्रसाद यादवले पछिल्लो समय बिचौलियाको आरोपमा भइरहेको पक्राउ तथा कारबाहीप्रति असन्तुष्ट जनाउँदै आन्दोलन सुरु गरिएको जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी पोखरिया मालपोत कार्यालयबाट 3 जना पक्राउ परेपछि व्यवसायीहरू थप आक्रोशित बनेका छन्। उनीहरूले कानुनी प्रक्रिया पूरा गरेर सञ्चालनमा रहेका भू सेवा केन्द्र तथा लेखापढी व्यवसायमाथि अन्यायपूर्ण ढङ्गले कारबाही गरिएको आरोप लगाएका छन्। पक्राउ परेकाहरूले तत्काल रिहा गर्नुपर्ने माग राख्दै व्यवसायीहरूले सरकार र प्रहरी प्रशासन कदमप्रति कडा विरोध जनाएका छन्। दर्शकवृन्द, एसोसिएसनका अनुसार पर्सा जिल्लामा हाल 121वटा भू सेवा केन्द्र र 400 भन्दा बढी लेखापढी व्यवसायी सक्रिय छन्। हडतालका कारण सेवाग्राहीहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन् भने सरकारी कार्यालयहरूको कामकाज समेत प्रभावित बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले फेवाताल क्षेत्रको जग्गा प्रकरणबारे श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई औपचारिक जवाब दिएका छन्। अध्यक्ष साम्पाङले आज सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्रीसँग जोडिएको फेवाताल जग्गाबारे पत्रकार सम्मेलन गरी स्पष्ट जानकारी दिन आग्रह गरेका थिए। त्यसको प्रत्युत्तर गृहमन्त्री गुरुङले आफ्नो सचिवालय मार्फत लिखित जवाब सार्वजनिक गरेका छन्। गृहमन्त्री गुरुङले साम्पाङसँग विगतदेखि रहेको आत्मीय सम्बन्ध स्मरण गर्दै सार्वजनिक पदमा रहेकाले नागरिकलाई जवाब दिनु आफ्नो दायित्व भएको उल्लेख गरेका छन्। उनले करिब 8-10 वर्ष अघि आफू लगायत 3 युवा साथीहरूले पोखराको पर्यटन तथा ग्रामीण विकासलाई लक्षित गर्दै दुर्गम क्षेत्रमा लगानी सुरु गरेको बताएका छन्। दर्शकवृन्द, उनका अनुसार उक्त जग्गा आफ्नै नाममा नभई भाडामा लिएर काम अघि बढाइएको थियो। प्रारम्भमा सो जग्गा 65 मिटर सीमाभित्र नपर्ने जानकारी दिएको र लालपुर्जा समेत देखाइएको उनले उल्लेख गरेका छन्। तर पछि नगरपालिकाबाट उक्त जग्गा 65 मिटर सीमाभित्र पर्ने तथ्य थाहा पाएपछि परियोजना रोक्नु परेको र लगानी जोखिममा परेको बताएका छन्। यस प्रक्रियामा आफूहरू ठगीमा परेको महसुस भए पनि अरूले दुःख नदिने उद्देश्यले चुप बसेको उनले स्पष्ट पारेका छन्। अवैध ठहरेको जग्गामा थप लगानी र भाडा तिर्नु उपयुक्त नदेखिएको भन्दै अब कानुनी उपचार खोज्ने निर्णयमा पुगेको पनि गृहमन्त्री सुदन गुरुङले बताएका छन्। दर्शकवृन्द, इजरायलले इरानी गुप्तचर प्रमुख हत्याको जिम्मा लिएको छ। इजरायल रक्षा बलले आफ्नो टेलिग्राम च्यानलमा मस्जिद खादेमीको हत्या इरानी क्रान्तिकारी गार्ड कोर्प्स आइआरजीसीमाथि अर्को ठूलो प्रहार भएको बताएको छ। यसैका घटनामा इजरायल वा अमेरिकाले भनेपछि मात्रै इरानले आफ्ना वरिष्ठ कमान्डरहरूको मृत्युको खबर स्वीकार गर्ने गरेको थियो। यसबाट भने उल्टो भयो। इरानले यसबारे बताएपछि मात्रै इजरायलले घटनाको जिम्मा लिएको छ। आइआरजीसीले खादेमी उच्च सम्मानित कमान्डर भनेको छ। आइआरजीसीका अनुसार उनले क्रान्तिमा करिब आधा शताब्दी वफादार र साहसी सेवा समर्पित गरेका थिए। इराक इरान तनाव सुरु भएदेखि इजरायलले आइआरजीसी बासिज र इरानी सैन्य अधिकारीहरू र दर्जनौँ वरिष्ठ नेताहरूले निशाना बनाएको छ। इजरायली रक्षा मन्त्री इजरायल कटजका अनुसार खादेमी इजरायली नागरिकहरूको मृत्युको लागि प्रत्यक्ष जिम्मेवार व्यक्तिमध्ये एक थिए। कटजले उनलाई आइआरजीसीका 3 सर्वाधिक वरिष्ठ नेतामध्ये एक मानेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवलपरासीबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 16मा एक पुरुष आज मृत भेटिएका छन्। उनकी श्रीमती गम्भीर घाइते अवस्थामा फेला परेकी छन्। स्थानीय 75 वर्षीय जीवन राम थनेत आफ्नै घरभित्र टाउकोमा छुरा प्रहार भए जस्तो घाउसहित मृत अवस्थामा फेला परेका हुन्। उनकी 70 वर्षीय श्रीमती गुलबा सेनिया थनेत पनि टाउकोमा गम्भीर चोटसहित अचेत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तपूर्व प्रहरी उपरीक्षक युवराज खड्काले बताएका छन्। उनका अनुसार घाइते गुलबा सेनियालाई उपचारका लागि चितवन लगिएको छ। घरमा दम्पति मात्रै बस्दै आएको र छोरा बुहारी छुट्टै गरेर बस्दै आएको खुलेको छ। घटनास्थलमा कुकुरसहित अनुसन्धान टोली खटिएको प्रहरी उपरीक्षक खड्काले बताएका छन्। दर्शक आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। इरान र संयुक्त राज्य अमेरिकाबीच तीव्र बन्दै गएको युद्धका बीच 45 दिनको युद्धविराम स्ट्रेट अफ हर्मुज पुनः खोल्ने प्रस्ताव अघि सारिएको छ, जसले जारी द्वन्द्वलाई अस्थायी रूपमा रोक्ने सम्भावना देखिएको छ। मध्यपूर्वका दुई अधिकारीका अनुसार इजिप्ट, पाकिस्तान र टर्की मध्यस्थकर्ताहरूले तयार पारेको उक्त मस्यौदा प्रस्ताव दुवै पक्षलाई पठाइएको छ, तर अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया आएको छैन। उक्त प्रस्तावले 45 दिनको समय अवधि विस्तृत वार्ता गरी स्थायी युद्धविराम पुग्ने वातावरण तयार गर्ने लक्ष्य राखेको छ। दर्शकवृन्द, यो प्रस्ताव इरानी विदेश मन्त्री अब्बास अराघची र अमेरिकी मध्यपूर्व दूत स्टिभ विटकफलाई पठाइएको बताइएको छ।